यो बिक्रीमा रहेको जग्गा चाहिँ मनेरी गाउँपालिकामा रहेको जग्गा एकदमै राम्रो जग्गा रहेको छ। यो जग्गा चाहिँ अब चलन चल्ती मूल्यभन्दा एकदमै धेरै सस्तो छ। यो जग्गा चाहिँ धेरै सस्तो किन भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। यो जग्गा चाहिँ बेच्ने जग्गा भनेको चाहिँ 4 कट्ठा जग्गा हो। यो चाहिँ यसको सास सिमाना तपाईँहरूले देख्न सक्नुहुनेछ। यो ठ्याक्क जति पनि यो यहाँ बिचमा भएको यो बाँझो छ, यो बाँझो जग्गा एकदम चारपाटे मिलेको जग्गा, एकदमै राम्रो चारपाटे मिलेको जग्गा, घर बनाएर पनि बस्न सकिने, बाह्रै महिना अब पानी पनि लाग्ने यो जग्गा चाहिँ एकदमै सस्तोमा ल्याएको छ हामीले चाहिँ। अब यो जग्गा चाहिँ किन सस्तो पर्यो भन्दाखेरि चाहिँ यो जग्गामा चाहिँ अहिले चाहिँ बाटो भने चाहिँ गोरेटो मात्रै छ बाटो, ठ्याक्क गोरेटो बाटो, मेन बाटो त्यहाँ माथि छ, त्यो माथिबाट सट्ट यहाँ हिँडेर आउने हो। यसमा चाहिँ म तपाईँहरूलाई अहिले चाहिँ एकदमै जग्गामै बसेर म चाहिँ एउटा डाइरेक्टै कुरा म चाहिँ तपाईँहरूसँग गरिरहेको छु। यो जग्गामा चाहिँ गोरेटो बाटो भएको कारणले गर्दा यो जग्गा चाहिँ एकदमै सस्तोमा ल्याएको छ। यो ठाउँमा जग्गा चलेको भनेको चाहिँ एक गट्ठाको 15 लाख 20 लाख मा चाहिँ किनबेच भइराखेको ठाउँमा चाहिँ अहिले गोरेटो बाटो मात्र भएको कारणले गर्दाखेरि चाहिँ यो जग्गा चाहिँ जम्मा गट्ठाको 6 लाख, एक गट्ठाको चाहिँ जम्मा 6 लाख दरले चाहिँ 4 गट्ठा जग्गा चाहिँ तुरुन्तै चाहिँ अब बिक्री गर्ने भनेर चाहिँ हामीले चाहिँ यो भिडियो तपाईँहरूलाई चाहिँ देखाइरहेको छौँ। यदि तपाईँहरू यो जग्गा मनपर्छ र तपाईँ गोरेटो बाटो भए पनि हुन्छ, खेती गर्न भइहाल्छ, बाटो भन्ने चाहिँ भविष्यमा पक्कै पनि बाटो भइहाल्छ भन्ने कुरा तपाईँ सोचेर यो जग्गा किन्न चाहनुहुन्छ भने चाहिँ यो जग्गाको मूल्य चाहिँ टोटल 24 लाखमा आउँछ। जग्गा चाहिँ 4 कट्ठा जग्गा हो, खानेपानी बिजुली सम्पूर्ण कुरा एकदमै राम्रो सुविधा रहेको। अब फेरि जग्गाको साथ सिमाना हजुरहरूले हेर्न सक्नुहुन्छ। यो बाँझो देखेको जति मात्र यसरी ल हेर्नुहोस्, यहाँ जग्गा एकदमै राम्रो, एकदमै राम्रो हेर्नुहोस्, वरिपरि घर बनेको पनि एकदमै राम्रो छ यो जग्गा। पूर्व पश्चिम हाइवेबाट पनि यो जग्गा नजिकै रहेको छ भने म चाहिँ जग्गाको बिचमा बसेर चाहिँ यो भिडियो तपाईँलाई देखाइरहेको छु। मैले चाहिँ एकदमै राम्रो जग्गा छ, गोरेटो बाटो, भविष्यमा पक्कै पनि यसमा बाटो भइहाल्छ। बाटो अहिले चाहिँ बजेट परेको छैन, बजेट परिसकेपछि चाहिँ यहाँ चाहिँ ठ्याक्कै बाटो ल्याउँछ। ल हेर्नुहोस्, जग्गा चाहिँ यो पुरै सिङ्गल एउटा गर मात्र छ सम्म परेको। तपाईँहरू खरिद गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म आज यसै भिडियोबाट चाहिँ म
यो बिक्रीमा रहेको जग्गासम्म आउनको लागि हामी हेटौडा बजार बुद्ध चोकबाट राप्ती रोड, थाना भर्याङ, नवलपुर, हेटौडा 19 बस्तीपुर हुँदै करिब हामी 16 किलोमिटरको दूरीमा रजया भन्ने ठाउँमा आइपुग्नेछौँ र त्यही रजया पूर्व पश्चिम राजमार्ग मेन हाइवेबाट हामी राप्ती पारी तरिसकेपछि दरदरा भन्ने एउटा हाँडी खोलाको छुट्टै गाउँ छ र त्यही गाउँमा सम्म भूभागमा फैलिएको एउटै फाँटमा अवस्थित रहेको सिङ्गो एउटा बाटो 4 कट्ठा जग्गा पर्दछ। यो जग्गामा चाहिँ विशेष गरी तपाईँले तीन बाली धान तरकारी लाउन सक्नुहुन्छ भने यदि तपाईँ यो जग्गा किनेर म घर बनाएर बस्न चाहन्छु भन्दा पनि तपाईँले यो जग्गामा तुरुन्तै घर बनाएर बसोबास पनि गर्न सक्नुहुन्छ। वरिपरि सुन्दर शान्त रमणीय वातावरणमा रहेको गाउँ बस्ती पनि बन्दै आइरहेको एकदम समतल फाँटमा बाढी पहिरो खोला नाला केही पनि लाग्ने नलाग्ने यो जग्गा भएको ठाउँमा खानेपानी बिजुली सिँचाइ कुलो पनि एकदमै राम्रो रहेको छ भने स्कुल हस्पिटलहरू पनि नजिकै रहेको छ। यदि तपाईँ यो जग्गा भएको ठाउँबाट चितवन, नारायणघाट, ब्याङ्क, वित्तीय संस्था जुनसुकै ठाउँमा जानको लागि पनि सवारी साधन पनि तपाईँले सजिलै पाउन सक्नुहुन्छ।
यदि तपाईँ यो जग्गा खरिद गर्न चाहनुहुन्छ भने सिधै तपाईँले हामीलाई 9828943471मा कल सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालभन्दा बाहिरबाट हुनुहुन्छ भने दिएको वाट्सएप नम्बरमा पनि कल गर्न सक्नुहुन्छ।